रवि सहितको आज
रवि लामिछानेको पक्षमा
बयान।
बहस गर्ने वकिलहरू खोला बाहिर रवि लामिछानेको पक्षबाट बहसको लागि किसिमले वकिलहरू आउनुभएका उहाँहरूको पालो नआएको अवस्था छ।
बहस गर्ने
अहिले हामी यता जिल्ला अदालतबाट यो दृश्य देखाइरहेका छौँ। वकिलहरूको बाँकी चाहिँ गरेको छ। यो जिल्ला अदालतबाट देशको ध्यान छ।
पाउँदैन। गाडीभित्र हुन्छ नि।
ल आज चाहिँ भोलिदेखि हुन्छ हाम्रो।
बहस कहिलेबाट सुरु हुने हो त अधिवक्ताज्यू?
भोलि बिहान 11 बजेदेखि ट्वाक्क सुरु हुन्छ।
भोलि बिहान 11 बजे भने फर्स्ट आवरबाट बहस सुरु हुन्छ।
हुन्छ हो।
जस्तो अहिले एउटा न्युज आइरहेछ, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको विषयमा रवि लामिछाने विरुद्ध 5 करोड बिगो सहितको चाहिँ अब मुद्दा चाहिँ अगाडि बढ्दैछ भन्ने कुरा आएको छ। अब स्वर्णलक्ष्मीको पनि अगाडि बढिरहेछ। अब कानुनी रूपमा यसलाई कसरी हेर्न सकिन्छ?
यी विषय चाहिँ म चाहिँ केही पनि बोल्दिनँ, किन बोल्ने कुरा अस्ति नै बोलिसकियो। अब अदालतमा आइसके पछाडि बहस पैरवी हुन्छ, बहस पैरवी पछाडि अदालतले त्यसलाई चाहिँ निर्णय गर्ने हो। किनभने पाँचै ठाउँमा पक्राउ पुर्जी ल्याएको थियो, त्यसपछि भटाभट अभियोग आउनु पत्र दर्ता हुनुलाई त अब के अन्यथा भन्न सकिन्छ र?
जस्तो नि अहिले बचतकर्ताको रकम फिर्ता हुनुपर्छ भनेर हामी सबै बोलिरहेको छौँ। हाम्रो कन्सर्न भनेको बचत कर्ताहरूको रकम फिर्ता हुनुपर्ने हो। अहिलेको समग्र घटनाक्रम हेर्दा चाहिँ त्यतापट्टि अलिक कम फोकस भएको हो कि भन्ने पनि धेरैले आशंका गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तो कुरो हामीले इजलास समक्ष अरू कानुन व्यवसायीहरूले पनि राखिराख्नु भएको छ। तर अब यो कुरो पनि चाहिँ यो अभियोग आउँदाखेरि के असर हुन्छ यसको भन्ने कुरा पनि हामीले इजलासमा भनिसकेको हुँदा अब मिडियामा त्यो कुरो त नदोहोऱ्याउँ। तथापि चाहिँ यो मुद्दाले बचतकर्ताहरूको बचत फिर्ता हुने सन्दर्भमा चाहिँ झन् अप्ठ्यारोमा पर्दैछ भन्ने सम्मको कुरा त चाहिँ इजलास समक्ष हाम्रो रहन सुरु भएको छ।
ढिलो किन भइरहेछ भन्नुहोस् त? अब शुक्रबार गएको शुक्रबार नै सकिन्छ भन्ने कुराहरू थियो।
होइन, ढिलो भयो होइन, यो सब होइन। बहस पैरवी भनेको यस्तो चिज हो जहाँ समुद्र मन्थन गरेर अमृत निकाल्ने जस्तो हो। त्यसैले त्यो अमृत निकाल्ने कामका लागि समुद्र मन्थन गर्नका लागि थुप्रै चिज हुन्छ। यसको अर्थ के हो भने यो प्रकृतिका मुद्दामा राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास, विश्वका अरू मुलुकहरूमा गरिएका अभ्यासहरू के छन्, हाम्रो मौजुदा कानुनले के भन्छ, सर्वोच्च अदालतका स्थापित सिद्धान्त के छन्, यी सबै कुरा चाहिँ इजलास समक्ष मन्थन भइराखेको हुँदाखेरि समय लागेको। यसलाई ढिलो भनेर हतार नगरौँ, होइन? ढिलै भए पनि चाहिँ सन्तान होस् भन्ने नेपाली एउटा उखान छ नि, त्यसो भएकाले यसलाई त्यसो नगरौँ।
के छ बिच निक्लेला कि हो? अब यो अहिलेसम्म अपडेट गराइदिनुहोस् न, अहिलेसम्म कसको बहस सकियो, सूर्य दर्शनको
अहिलेसम्म चाहिँ ऊ छविलाल जोशी के पछाडि लीला पछाडि को चाहिँ सिद्धियो, अब अरूको सुरु हुन्छ।
लीला भनेको अब रवि लामिछानेको भोलिबाट सुरु हुन्छ।
अब रवि लामिछानेज्यूको भोलिबाट सुरु हुन्छ।
हस् हस्, thank you.
धन्यवाद।
अरू सरहरू बोल्नुहुन्छ नि त। भोलि रविको हुन्छ। आज के भयो? आज चाहिँ छविलाल भन्ने भयो, भोलि रविको हुन्छ। म त्यहाँ थिएँ नजिकै बस्छु। आज रविको गयो सकियो।